डिभोर्सको हल्लाबीच गोविन्दासँगै देखिइन् सुनिता। सम्बन्ध विच्छेदको हल्लाबीच बलिउड अभिनेता गोविन्दा र उनकी धर्मपत्नी सुनिता सँगै देखा परेका छन्। बुधबार गणेश चतुर्थीको अवसरमा उनीहरू मिडियासमक्ष सँगै देखा परेका हुन्। सोही अवसरमा दुवैले सबैलाई गणेश चतुर्थी पर्वको शुभकामना समेत व्यक्त गरेका छन्। लामो समयपछि दुवैलाई एकसाथ देख्दा उनका प्रशंसक खुसी भएका छन्। यसबाट उनीहरूको सम्बन्ध अझै मजबुत रहेको प्रष्ट भएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। केही दिनअघि गोविन्दाका म्यानेजरले समेत सम्बन्ध विच्छेद सम्बन्धी हल्लालाई असत्य बताउँदै गोविन्दा र सुनिताबीच कुनै विवाद नरहेको बताएका थिए। गोविन्दको परिवार विगत झैँ यसपटक पनि धुमधामका साथ गणेश चतुर्थी मनाउने तयारीमा छ। मिडियासँग कुरा गर्दै गोविन्दले भगवान गणेशको कृपाले परिवारको सबै समस्या टाढा हुने र दुःख मेटिने बताएका थिए। उनले सबै मिलेर शान्तिपूर्ण जीवन बिताउन र सधैँ एक आपसमा जोडिएर रहन सकियोस् भन्ने कामना गरे। यसै क्रममा उनले आफ्नो सन्तान टिना र यसका लागि विशेष आशीर्वाद माग्दै उनीहरूको सफलताका कारण एक दिन आफ्नो नामभन्दा पनि उनीहरूको नाम माथि पुग्ने विश्वास व्यक्त गरे। डिभोर्सको हल्लाबारे सोधिएको प्रश्नमा सुनिताले कुनै विवाद नरहेको प्रश्न पारिन्। उनले पत्रकारहरूलाई सम्बोधन गर्दै भनेकी थिइन्, यदि हामी अलग हुने भए आज सँगै देखिन्थ्यौँ र हामीलाई कोही छुट्याउन सक्दैन। मेरो गोविन्द केवल मेरो हो। जबसम्म हाम्रो मुखबाट केही बोलिन्न कसैको कुरा नमान्नुहोस्। केही समयदेखि गोविन्दा र सुनिताबीच सम्बन्ध विच्छेदको हल्ला चर्किएको थियो। विशेष गरी सुनिताको युट्युब भ्लग सार्वजनिक भएपछि दुवैको सम्बन्धमा दरार आएको दावी भइरहेको थियो। तर हालै उनले आफ्नो पति गोविन्दसँगको सम्बन्धबारे प्रश्न पार्दै गोविन्द जस्तै माया कसैले गर्न नसक्ने बताएकी छन्। साथै उनले सन् 1990को दशकमा गोविन्द जस्तै जोसिला स्वरूपलाई अझै सम्झिरहेकी स्वीकार गरेकी छन्।